नमस्कार, मेरो फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा साथीभाइ, इष्टमित्र, शुभचिन्तक, सम्पूर्ण दर्शक महानुभावहरू, आज म सधैँभरि त मैले आफूले गीत गाउँथेँ अनि यहाँहरूलाई मैले गीतहरू सुनाएर मनोरञ्जन दिन्थेँ, तर आज म मेरी अत्यन्तै प्यारी छोरीको साथमा उपस्थित भएको छु। छोरीलाई मैले यहाँभन्दा अगाडि सङ्गीत पनि सिकाएको थिइनँ। छोरी मसँग आएको 2 दिन मात्र भएको छ। उनलाई यसो हार्मोनियममा बसाएर अनि एउटा गीत गाउन सिकाएँ, जुन गीतलाई उनले पूर्ण रूपमा उनी पोख्त त भइसकेकी छैनन्, तर उनमा इच्छा जाग्यो। आज बाबाको फेसबुक लाइभबाट म सम्पूर्ण बाबाका दर्शक, श्रोता, शुभचिन्तकहरूलाई सुनाउँछु भनिन्। त्यही भएर उपस्थित भएको छु मेरो छोरीको प्रतिभालाई लिएर। छोरी, हजुरले आफ्नो परिचय दिनुहोस्।
नमस्ते, म विप्लवी भण्डारी, म मदन भण्डारी मेमोरियल स्कुलमा पढ्छु, कक्षा 7 मा पढ्छु र उहाँ मेरो बाबा। आज मलाई यस्तो इच्छा जाग्यो कि म आज बाबाको फेसबुक लाइभमा गीत गाउँ। त्यसैले आज मैले गीत गाउने भनेर बाबालाई बिन्ती गरेँ र बाबाले मलाई हुन्छ छोरी गाऊ भनेर भन्नुभयो। प्लिज हजुरहरूलाई यो गीत मन परेछ भने प्लिज सेयर, लाइक, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। मिरमिरेमा सिरेठो चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, सिरेठो चल्छ तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। तिमीसँग हुँदा त सानी मैले भोग्न पर्थेन घाम पानी, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, हुँदा त सानी मैले भोग्न पर्थेन घाम पानी, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने।
अब के भन्छौ त छोरी, धेरैजनाले हेरिरहनु भएको छ हाम्रो लाइभलाई, तिम्रो स्वरलाई पनि मन पराउनु भएको छ, मिठा मिठा कमेन्टहरू गर्नुभएको छ। सम्पूर्ण बाबाको फेसबुक लाइभ हेरेर बसिरहनुभएका बाबाका दर्शक श्रोताहरूलाई के भन्छौ?
र धन्यवाद हजुरहरूले हेरिदिनु भएकोमा। म आज अत्यन्तै खुसी छु, तपाईँहरूले मलाई यहाँ लाइक, सेयर र कमेन्ट गरिदिनु भयो, मेरो स्वरलाई मन पराइदिनु भयो। मलाई थाहा थिएन म भित्र नि यति धेरै प्रतिभा लुकेको छ भन्ने। त्यसै धन्यवाद हजुरहरूलाई हेरिदिनु भएकोमा, यति भन्न चाहन्छु।
Thank you छोरो। आगामी दिनमा पनि फेरि छोरीको प्रतिभालाई म हाम्रा आदरणीय दर्शक श्रोताहरूमाझ ल्याउने छु है, किनकि छोरोको पहिलो प्रयास हो र पनि राम्रो भएको छ, सबैले मन पराइदिनु भएको छ। बेस्ट अफ लक छोरो।
धन्यवाद है सबैलाई, धन्यवाद।
Thank you. दर्शक महानुभावहरू, यो सानो कोसेली यहाँहरूलाई पस्किएँ। छोरीले गाइन्, कस्तो लाग्यो? आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला, किनकि यहाँहरूका ती बहुमूल्य सल्लाह सुझाव र प्रतिक्रिया नै मेरो छोरीको लागि मार्गदर्शक बन्नेछ। आजको लाइभबाट छोरी विप्लवी अनि म निलमणि भण्डारी आज्ञा चाहन्छौँ। हवस् त, नमस्ते, शुभरात्रि।
नमस्ते।